यो बनिरहेको हाम्रो खास गरी पोखरा महानगरपालिकामा Green Job Creation through Recycle Upcycle Project भन्ने चाहिँ हाम्रो कोइका र युएनडिपीको साझेदारीमा एउटा प्रोजेक्ट छ। त्यही अन्तर्गतको फेरि त्यो प्रोजेक्टको पनि एउटा कम्पोनेन्ट चाहिँ जिबिजेड ग्रिन भेन्चर जोन र हामीले सजिलोको रूपमा यसलाई कोसेली घर पनि भनेका छौँ। त्यो कोसेली घर बन्दैछ। यो कोसेली घरमा अब के हुन्छ त यसमा भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यसमा चाहिँ खास गरी यो एउटा सिकाइ केन्द्र पनि हो, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित छ, तर फोहोर भनेर यहाँ ठ्याक्कै फोहोर चाहिँ हामी यहाँ कहाँ आइपुग्दैन। पोखरा महानगरपालिकामा त्यही परियोजना अन्तर्गत 136वटा समुदायहरू छनौट भएका छन्। ती समुदायहरूमा हामीले के गरेका छौँ भने तालिमको माध्यमबाट फोहोरबाट के राम्रो चिजहरू बन्छ ती चिजहरू बनाइसकेपछि यहाँ हामीले यो प्रदर्शनी केन्द्र पनि भयो र यो जिबिजेड भनेको पनि यो कोसेली घरमा हामीले त्यो प्रदर्शनी उहाँहरूले बनाएका प्रडक्टहरू जुन उत्पादनहरू छन् ती उत्पादनहरूलाई यहाँ राख्ने एउटा स्थल बन्छ र त्यहीँ चाहिँ के हुन्छ भने विद्यार्थीहरूको लागि एउटा लर्निङ सेन्टर पनि बन्छ। त्यसै गरी अन्य पालिकाहरूको लागि पनि फोहोर व्यवस्थापनमा के हुँदो रहेछ, फोहोरलाई कसरी छुट्याउनु पर्दो रहेछ, फोहोरबाट के राम्रा चिजहरू बन्दो रहेछन् भन्ने कुराहरूको एउटा सिकाइ पनि यहाँ हुन्छ भने अर्को चाहिँ तिनै सामग्रीहरू हामीले यो फोहोरबाट बनेको अनि यो अपसाइकल र रिसाइकल भनेको चिज चाहिँ रिसाइकल भन्दा पनि हामीले अपसाइकललाई बढी फोकस गरेर त्यो भ्यालु एडेड गरेर कुनै चिजहरू चाहिँ हजुरले फाल्नुभयो, कुनै कपडा फाल्नुभयो अनि कपडा त्यो पुरानो भइसकेपछि सबै एकैचोटि कुहिएर जाँदैन, खेर जाँदैन। जुन जुन राम्रो पार्टहरू छ त्यसलाई राम्रो चिज बनाइयो भने फर्निचरलाई पनि त्यसरी नै गरियो भने यसलाई अपसाइकल गरेर जुन पहिलाको भन्दा पनि अझ भ्यालु एड गरेर राम्रो चिज बनाउनलाई यहाँ प्रदर्शनीमा राखिएको हुन्छ र त्यही मान्छेहरूले बिक्री वितरण पनि गर्न सक्ने र त्यहाँबाट आय आर्जनमा पनि हामी जोड दिन लागेका छौँ। र सँगसँगै यो एउटा पोखरामा आइसकेपछि हेर्न र छुट्याउनु नहुने चिज के छ भन्दाखेरि अहिले जसले पनि फेवाताल भन्छ, बेगना फेवाताल पछाडि चाहिँ सराङकोट भन्ला, यस्तै यस्तै पुम्दीकोट भन्ला, त्यसपछि त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एउटा जिबिजेड बनेको छ प्रदर्शनी केन्द्रमा पोखरा महानगरपालिका वडा नम्बर 9मा, त्यो चाहिँ छोड्नै हुन्न है भन्ने खालको एउटा टुरिस्ट डेस्टिनेसन पनि हामीले यो बनाउन खोजेको हो। हामीले यसलाई पर्यटकीय स्थल पनि एउटा पर्यटकले छुटाउन नहुने कुरा पनि बनाउन खोजिराखेको स्थिति हो।
झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजेड सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ, सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन होइन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ होइन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालेका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इकोसिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ होइन। यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा सय सयजनाको कम्युनिटी बनाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने इक्विपमेन्ट र अरू चिजहरू चाहिँ हामीले दिएका छौँ। त्यो प्रोजेक्ट दिइरहेको छ। त्यसको अफिस चाहिँ यहाँ शिवालय चोकमा राखेर लोकल पार्टनर, अर्को पार्टनरका रूपमा चाहिँ युएनडिपी र कोइका जोइन्टली हामीले काम गरिरहेको छौँ त्यसमा।